साथीहरू, दृश्यमा तपाईँले एउटा सुन्दर घर देखिरहनु भएको छ नि, हो यो घर नयाँ घर बिक्रीमा आएको छ। साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला, सम्पूर्ण जानकारी दिनेछु। यो घर धनीको नम्बर सबै तपाईँले पाउनुहुनेछ। पछाडिपट्टि साइडमा पनि उहाँले 8 फिट जति, 7-8 फिट भन्दा बढी चाहिँ जग्गा छोड्नु भएको छ भन्दै हुनुहुन्थ्यो। पछाडिपट्टि पनि खुल्ला रहेको छ। साथीहरू, जरङ्गु बजार हेर्नुहोस् त, जरङ्गु बजार यहाँनिर रह्यो। काभ्रेस्थलतिर जाने बाटो यो भयो भने यो जरङ्गुको बसन्त कोलोनीमा रहेको छ। हेर्नुहोस् त, यो मन्दिर बिक्रीमा रहेको घर। यो अहिले एकैछिनमा चाहिँ म तपाईँलाई तलबाट बाटोबाटै चाहिँ जान सकिने गरेर दृश्य देखाउने छु। जरङ्गुको बसन्त कोलोनीको मन्दिरबाट 6-7 घर अगाडिपट्टिको हो यही नै घर चाहिँ बिक्रीमा आएको छ। साथीहरू, एकदमै राम्रो घर रहेको छ। 16 फिटको ढलान बाटोमा रहेको छ। ढल पानी सुविधा सबै रहेको छ। 25,000 लिटरको पानी रिजर्भ ट्याङ्क रहेको छ। आफै बस्नको लागि बनाउनु भएको घर भन्दै हुनुहुन्थ्यो साथीहरू। एक वर्ष अगाडि चाहिँ फिनिसिङ भएको रहेछ। यही नै घर हो। हेर्नुहोस् त, माथिपट्टि सोलरदेखि लिएर पानी ड्रम भैँसहरूदेखि लगाएर एकदमै राम्रो छ। गाडी पार्किङ पनि एउटा गाडी राखेर चाहिँ केही मोटरसाइकलहरू पार्किङ गर्ने स्पेस पनि रहेको छ। सामानहरू कुनै कम्प्रोमाइज गरिएको छैन। जुन यो अगाडिपट्टिको सिसामा पनि पुरै टेफ्लोन सिसा लगाइएको छ। 16 फिटको ढलान बाटो तपाईँले देखिरहनु भएको छ हैन। तपाईँ चाहिँ रिङ रोडबाट जम्मा 2.5 किलोमिटर छ साथीहरू। यो माछा पोखरीबाट जम्मा 2.5 किलोमिटरमा मजाले घर आइपुग्नुहुनेछ। लोकल गाडी लाग्ने ठाउँबाट जम्मा 100 मिटरभित्र रहेको छ है। अब म तपाईँलाई घरभित्रका दृश्यहरू देखाउनेछु। यही नै सुन्दर घर रहेको छ साथीहरू। ठिक अगाडिपट्टिबाट मैले देखाएँ, एकदमै स्ट्यान्डर्ड खालको गेट रहेको छ भने घरको अगाडिपट्टिको सो तपाईँले देख्न सक्नुहुनेछ। र अब म यो स्ट्यान्डर्ड गेटबाट भित्र छिरेर चाहिँ यो मजाको बिग पार्किङ स्पेस तपाईँलाई मैले यो देखाएँ। र यतापट्टि साइडमा चाहिँ बाइकहरू पार्किङ गर्नको लागि यतापट्टि साइडमा रहेको छ, यो हेर्न सक्नुहुन्छ तपाईँले है त। बाइकहरू पार्किङ गर्नलाई यहाँ प्रशस्त स्पेस रहेको छ भने अब चाहिँ भने म माथि जान्छु र यहाँनिर यो पार्किङमा पनि राम्रो कालेसहरू लगाइएको छ साथीहरू। 25,000 लिटरको रिजर्भ ट्याङ्क पनि रहेको छ भने यो फ्लोरमा चाहिँ 3वटा कोठा र एउटा बाथरुम रहेको छ है त। 3वटा कोठा र एउटा बाथरुम रहेको छ। यहाँनिर चाहिँ रिजर्भ ट्याङ्क रहेको छ, यो जानकारी गराएँ। र अब म माथि जान्छु। तपाईँले देख्न सक्नुहुन्छ माथिको कार्लेस बुट्टाहरू, तलको चाहिँ ग्रेनाइटहरू, टाइल, मार्बल, रेलिङ सबै एकदमै बब्बाल खालको रहेको छ। आफै बस्नको लागि बनाइएको घर यो 4वटा कोठा र एउटा बाथरुम रहेको यो सेकेन्ड फ्लोरमा म आइपुगेको छु साथीहरू। र अब यो पनि फ्ल्याट पुरै भाडामा गएको छ, त्यही भएर मैले यो फ्ल्याटको पनि बाथरुमलाई मात्रै देखाएँ। र अब चाहिँ भने म माथितिर लाग्दछु र माथिबाट चाहिँ कोठाभित्रका दृश्यहरू पनि देखाउने छु। कोठाका साइजहरू पनि ठुल्ठुला साइजका रहेका छन्। 14 14 14 15 12 14 साइजका चाहिँ कोठाहरू रहेका छन् साथीहरू, ठुल्ठुलो साइजका रहेका छन्। अब म देखाउने छु। र यहाँ तपाईँले टक्क लाएर चाहिँ गेटहरू पाउनुहुनेछ। गेटबाट म भित्र छिरेँ र अब चाहिँ भने यो फ्लोरमा रहेको कोठाको दृश्य देखाउने छु। यो फ्लोरमा 4वटा कोठा रहेका छन् साथीहरू। र सुरुमा म तपाईँलाई यो कोठाको दृश्य देखाउँदैछु। हेर्न सक्नुहुन्छ तपाईँले 14 बाई 15 को ठुलो कोठा रहेको छ। 3वटा बेडरुम राखेर पनि केही स्पेसहरू देख्नुभयो। र अर्को कोठा यहाँनिर देखाउँदैछ साथीहरू, यहाँ देख्न सक्नुहुनेछ है त। यो पनि सुन्दर कोठा रहेको छ। यहाँ हामी टक्क बाहिर निस्कन्छौँ साथीहरू। बरन्डामा पनि यहाँ निस्कन सक्दछौँ। देख्न सक्नुहुन्छ एकदमै सुन्दर घर रहेको छ। सबैपट्टि साइडमा बरन्डा निकालिएको छ र यो फ्लोरको लागि बाथरुम यहाँनिर रहेको छ। यहाँनिर यो चाहिँ साथीहरू मास्टर बेडरुम हो। माथि फल सिलिङ यस्तो राम्रो खालको रहेको छ, देख्न सक्नुहुन्छ तपाईँले। र पछाडिपट्टि बरन्डा पनि रहेको छ यो कोठामा पनि। यहाँ देख्न सक्नुहुन्छ यो एट्याच बाथरुम को दृश्य। ओके, यो मास्टर बेडरुम मैले देखाइरहेको छु साथीहरू। र अब यहाँबाट अलिकति बाहिर गएर बरन्डाको पनि दृश्य देखाउने छु। कोठाको साइजहरू पनि ठुलो रहेको छ भने माथिको फल सिलिङ पनि एकदमै आकर्षक खालको रहेको छ। सबै नयाँ डिजाइनका चाहिँ फल सिलिङहरू तपाईँले देख्न सक्नुहुनेछ। र यसरी हामी बाहिर गएर यसको बरन्डाको दृश्य देखाएँ। र अब चाहिँ भने म अर्को कोठाको दृश्य देखाउने छु है त। अर्को कोठा यतापट्टि साइडमा रहेको छ। यहाँ देख्न सक्नुहुनेछ यो कोठामा पनि फल सिलिङ एकदमै बब्बाल खालको चाहिँ रहेको छ भने यो पनि ठुलो साइजको 14 बाई 14 कै कोठा रहेको छ। चार आनामा बनेको घर हो। 16 फिटको ढलान बाटोमा रहेको छ। पश्चिम मोहडा फर्केको छ साथीहरू। लोकल गाडी लाग्ने जम्मा 100 मिटर नजिक रहेको छ। अब भने म माथि जाँदैछु।
टपमा चाहिँ तीनवटा कोठा रहेको छ। सुरुमा चाहिँ म यहाँनिर किचन र डाइनिङमा देखाउँदैछु। यो किचन डाइनिङमा पनि बब्बाल खालको चाहिँ फल सिलिङहरू तपाईँले देख्न सक्नुहुनेछ। र यो डाइनिङ रुम तपाईँले यतापट्टि साइडमा देखिरहनु भएको छ। 6 सिटर डाइनिङ रुम यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। डाइनिङ टेबल भने यो वाल पेन्टहरू पनि बब्बाल खालको लगाइएको छ साथीहरू। र अब म डाइनिङबाट उतापट्टि जान्छु किचनमा है त। किचनमा पुरा मोडुलर किचन सेट रहेको छ, हेर्नुहोस् त यस्तो राम्रो खालको रहेको छ। पुरा फुल किचनको सेटअप तपाईँले देख्न सक्नुहुनेछ। र यतापट्टि साइडमा पनि चाहिँ र्याकहरू तपाईँले देख्नुहुनेछ साथीहरू। एक वर्ष अगाडि मात्र बनेको नयाँ मापदण्डको घर हो यो। दुई तला भाडामा रहेको छ र माथि टपमा चाहिँ आफै बसिरहनु भएको छ। एट्याच बाथरुम सहितको पाँच कोठामा चाहिँ फल सिलिङ हाल्नु भएको छ। मोडुलर किचन सेट मैले तपाईँलाई देखाइरहेको छु, किचनको दृश्य देखाइरहेको छु। आफै बस्नुको लागि बनाइएको राम्रो बलियो घर अर्जेन्ट बिक्रीमा आएको छ साथीहरू। उहाँको 65 लाख रुपियाँ लोन रहेछ। र यहाँनिर यो किचनबाट पनि हामी टक्क बाहिर बरन्डामा निस्कन सक्दछौँ। र अब चाहिँ भने म अर्को दृश्य देखाउने छु। यहाँनिर चाहिँ यो फ्लोरको लागि बाथरुमको दृश्य देखाइरहेको छु। र यतापट्टि साइडमा चाहिँ अर्को एउटा रुम देखाउनुभन्दा पहिला यहाँनिर चाहिँ पूजा कोठा बनाउन सक्नुहुन्छ, स्टोर रुम बनाउन सक्नुहुनेछ। यहाँनिरको स्पेस देखाएँ। र यहाँनिर चाहिँ साथीहरू एकदमै बवाल खालको चाहिँ लिभिङ रुम रहेको छ। लिभिङ रुममा पनि एकदमै आकर्षक खालको चाहिँ यो फल सिलिङ तपाईँले देख्न सक्नुहुनेछ। ठुलो साइजको लिभिङ रुम रहेको छ, ब्युटिफुल फल सिलिङ सहित। यहाँनिर तपाईँले टिभी र्याकहरू देख्नुहुनेछ है त। सबै कुराहरू मैले जानकारी गराइसकेको छु साथीहरू। तारकेश्वर नगरपालिका वडा नम्बर 2 को जरङ्कुमा पर्दछ। अब म बाहिर निस्कन्छु र यो 4 तलामा यो एउटा कोठा बाहेक होइन, 3.75 तलाको भनौँ, 3.75 तलाको चाहिँ यो घर बिक्रीमा छ। माथि टपमा पनि पुरै चाहिँ टाइलहरू लगाइएको छ, तपाईँले देख्न सक्नुहुनेछ भने उतापट्टि साइडमा सोलरहरू, पानी फिल्टर, यहाँनिर टेफ्लोन सिसा, पुरै चाहिँ सिसा लगाउनु भएको छ भने घर चाहिँ एकदम नो कम्प्रोमाइज हिसाबले बनाउनु भएको छ है। र यहाँनिर वाटर ड्रमहरू देख्नुहुनेछ। हो, यही नै घर चाहिँ बिक्रीमा रहेको छ। र अब यसो आसपासको दृश्य देखाउँदैछु। एकदमै राम्रो ठाउँमा छ र सबै ढलानै ढलान बाटोहरू रहेका छन्। कोलोनीभित्रको घर हो यो।
साथीहरू, यो घरको लागि तपाईले सिधा घरधनीलाई फोन गर्न सक्नुहुनेछ। 9840012831, 9840012831 यो नम्बरमा फोन गरेर घरको बारेमा थप बुझ्न सक्नुहुनेछ भने यो घरको मूल्य चाहिँ 3 करोड 5 लाखमा केही मिलाएर दिने भन्नुभएको छ। त्यही भएर यति राम्रो घर तपाईको लागि पर्फेक्ट हुन सक्छ। रिङ रोडबाट नजिकै रहेको यो घरको लागि थप बुझ्नुहोला। डकुमेन्टेसन सबै हेरिसके पछाडि चित्त बुझ्यो भने यो घरलाई खरिद गर्नुहोला। आशा गर्छु साथीहरू पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।